अहिले भर्खरै हामीले यहाँ कुराकानी गरिरहँदा ढुङ्गामुढा प्रहार भएको छ। एकातिर प्रहरी प्रशासन हुनुहुन्छ भने एकातिर चाहिँ आन्दोलनकारीहरू हुनुहुन्छ, बिचमा झडप भइरहेको अवस्था छ। ढुङ्गा प्रहारमा भइरहेको दृश्य देख्न सक्नुहुन्छ। यताबाट चाहिँ जुन एक किसिमको शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन भइरहने क्रममा चाहिँ यसरी आन्दोलनकारीहरूले प्रहरीमाथि ढुङ्गा मुढा पनि गरिरहेको देख्न सक्नुहुन्छ। र यसरी एकजना बालिकाले ज्यान गुमाइसके पछाडि शान्तिपूर्ण रूपमा आन्दोलनमा उत्रिएका आम सर्वसाधारणहरू अहिले फेरि तितर बितर भएको छ। भेट यता अहिले फेरि एउटा तनावग्रस्त अवस्था भएको छ। प्रहरी प्रशासनले चाहिँ जुन उहाँहरूको चाहिँ जुन यो भिडलाई चाहिँ नियन्त्रण गर्ने कोसिस गरिरहेको छ। भिडलाई नियन्त्रण गर्ने कोसिसमा चाहिँ प्रहरीमाथि पनि एक किसिमको ढुङ्गामुढा प्रहार भएको छ भने
हाम्रो एउटा बलात्कार बालिकाको बलात्कार गरेर मारेको ठाउँमा आवाज उठाउँदाखेरि हाम्रो गाउँको भाइको ज्यान गएको छ। हाम्रो मेयर साहब खै? हिजो किन नहेरेको? मेयर साहब खै? उपमेयर खै? भोट हाल्ने बेलामा चाहिँ घर घरै माला लाउनु जाने सकिँदैन। होइन, चुप लाग्नु, तपाईँ नबोल्नुहोस्। बलात्कारीलाई फाँसी दिनु छैन र कानुनमा। यो साला पुलिस प्रशासनले चाहिँ हामीलाई गोली हान्ने त्यसलाई चाहिँ कानुनमा छ? यो साले मण्डललाई कहाँ लुकायो? त्यसलाई झिका। मण्डललाई सहित झिकाउने, त्यो बलात्कारलाई झिकाउने, अरू हामीलाई केही चाहिँदैन। यिनीहरूले हाम्रो सुरक्षा गर्दैन भने यो जाबो प्रहरी चौकी किन राख्नु पर्यो यहाँ? आगो लगाइदिनु पर्छ कि? मैले 64 सालदेखि यिनीहरूलाई माला लाउँदा लाउँदा म अहिले 50 वर्षको उमेर भएँ, तर यत्रो घटना हुँदा यिनीहरू लुकेर बस्ने। म त मरोस्, मलाई मतलब छैन कि एउटा बच्चाको लागि मर्छु भने मलाई त्यसको मतलब भएन। मेरो माग भनेको के हो भने मेयर, उपमेयर, 1 नम्बरदेखि 14 नम्बर वार्डको अध्यक्ष भोट माग्दा चाहिँ घर घरै माला लाएर तिनीहरूलाई स्वागत अघि लाएर हिँड्ने। अहिले यत्रो पर्दाखेरि यिनीहरू मिटिङ, सिडिओसँग मिटिङ, यिनीहरूको मिटिङ जहिले नि मिटिङ। सबैजनालाई नमस्कार है, एक पुस्ता नमस्कार। म नाम भनी बस्दिनँ। हाम्रो एउटा बलात्कार बालिकाको बलात्कार गरेर मारेको ठाउँमा आवाज उठाउँदाखेरि हाम्रो गाउँको भाइको ज्यान गएको छ। हाम्रो मेयर साहब खै? हिजो किन नहेरेको? मेयर साहब खै? उपमेयर खै? भोट हाल्ने बेलामा चाहिँ घर घरै माला लाउनु जाने सकिँदैन। होइन, चुप लाग्नु, तपाईँ नबोल्नुहोस्। यहाँ ज्यान गएको छ हाम्रो। कति भाइलाई ढुङ्गा खान्छ। तपाईँहरू घर बस्नुहुन्छ? हेर्नु, राजु दाई, तपाईँ यहाँको इन्चार्ज हो। मेयर झिकाउनुहोस्, उपमेयर झिकाउनुहोस्।
दिदी, दिदी।
मलाई यो चाहिँदैन। चाहिँदैन है मलाई। मेरो भनाइ भनेको एउटा बालिकाको हाम्रो 14 नम्बर वार्डमा 3 दिनपछि रेपपछि हत्या भएको छ। उसैको लागि बोल्नलाई हामी सारा बिहान 7 बजेदेखि 4 बजेदेखि खट्दाखेरि ज्यान गयो, मान्छेको ज्यान गयो। प्रहरी हामीलाई बलात्कारीलाई फाँसी दिनु छैन र कानुनमा। यो साला पुलिस प्रशासनले चाहिँ हामीलाई गोली हान्नु त्यसलाई चाहिँ कानुनमा छ? यो साले मण्डललाई कहाँ लुकायो? त्यसलाई झिका। मण्डललाई सहित झिकाउने, त्यो बलात्कारलाई झिकाउने, अरू हामीलाई केही चाहिँदैन, कोही चाहिँदैन हामीलाई। सबभन्दा मेयर साहब, 1देखि 14 नम्बर वार्डको अध्यक्ष सबैलाई चाहियो। म कुनै राजनीति होइन, म एउटा जनता हो, म एउटा मानवताको नाताले म बोलिरहेको छु। यो चाहियो, यो भूत गएर मिटिङ बस्ने, उपमेयर मिटिङ बसेर हुँदैन। हुँदैन। छिटोभन्दा छिटो यो सुनवाई हुनु पर्यो। चाहियो यहाँ हामीलाई। होइन भने यहाँ प्रहरीले अहिले हामी चोक गएर आउँदा ढुङ्गा हाने यिनका सालेहरू। हिजो यिनीहरूले मारे मान्छे, आज पनि यिनीहरू मान्छे मारेर आएको होइन? तपाईँहरू खै बोलेको? खै बोल्नु भएको तपाईँहरू? मान्छे मरेर गयो। किन? हाम्रो बोल्ने अधिकार छ छैन? छ तपाईँको। यो पाराले हुन्छ, मान्छेको ज्यान गइसक्यो भने कसरी बोल्नुहुन्छ तपाईँ? त्यही हो। फेरि यस्तो घटना नहोस्। बोलाउनु पर्यो।
एकछिन संयम त अपनाऊ, एकछिन संयम त अपनाऊ।
यति भन्दै म बिदा दिन्छु। नमस्कार।
दाइलाई कुरा राख्न दिउँ ल। ल, दाइलाई कुरा राख्न दिउँ।
ढुङ्गा त हान्ने होइन, ढुङ्गा हान्ने।
कसैले शान्तिपूर्वक गर्ने हो।
एकछिन बस्नु न तपाईँहरू। मेयर साहबलाई यहाँ आउनलाई यति लेट किन लागेछ? यहाँ आउन मेयर साहबलाई एकछिन दिदी, मेयर साहबलाई होइन सर, मेयर साहबलाई यहाँ आउनलाई, यहाँ मेयर साहबलाई आउनलाई यति लेट किन लाग्यो? सञ्जय न्युपाने दाई एउटा निर्दोष मान्छे हुनुहुन्छ, न्यायको लागि लड्नुभयो, तर पनि उहाँलाई गोली हानेर हत्या गरियो किन?
ए आफू आफू नलडौँ न, बसो।
आफू चाहिँ नलड्ने अनि पुलिस प्रशासनले जुन गोली चलाएर मारेको त्यो एलियन थियो।
यिनीहरूले हाम्रो सुरक्षा गर्दैन भने यो जाब प्रहरी चौकी किन राख्नु पर्यो यहाँ? आगो लगाइदिनु पर्छ के?
उहाँ चाहिँ जनप्रतिनिधि हुन्छ।
उहाँ यो जिल्लाको छलफल कहिले? मान्छेको उहाँ जनकपुरमा लास गनाइसकेको छ। मेरो कुरा भनेको म पनि एउटा आमा हो, म पनि एउटा नारी हो। त्यो जहाँसुकैको होस्, त्यो नानी जुनै देशको होस्, एउटा बच्चा एउटा बलात्कार भए, अपहरण भएको 3 दिनपछि बलात्कार पछि हत्या गरेर ती घर छेउमा फालेको छ होइन। उसैको लागि हामी बिहानदेखि उत्र्यौँ, शान्तिपूर्वक गर्दै थियौँ। त्यहाँ गोली हानन्, असुल ग्यास दुनियाँ उनीहरूको आफ्नो तरिकाले चलाए, दाजुभाइहरू भोकभोकै कुदे हिँडे। हामी पनि यहाँ सिन्धुली बिपी यातायात हामीले पनि बन्द गरेको थियौँ। यहाँ पनि आएर झन्डै मलाई कुटो, म त मरोस् मलाई मतलब छैन कि एउटा बच्चाको लागि मर्छु भने मलाई त्यसको मतलब भएन। मेरो माग भनेको के हो भनेदेखि मेयर, उपमेयर 1 नम्बरदेखि 14 नम्बर वार्डको अध्यक्ष भोट माग्दा चाहिँ घर घरै माला लाएर तिनीहरूलाई स्वागत अघि लाएर हिँड्ने। अहिले यत्रो पर्दाखेरि यिनीहरू मिटिङ, सिडिओसँग मिटिङ, यिनीहरूको मिटिङ जहिले नि मिटिङ, यिनीहरूले गर्नु सक्दैन भने भाइ हाम्रो हातमा दिउन्, हाम्रो हातमा कानुन कसरी हुन्छ? मैले सकिनँ, तिमीहरू गर भन्नुन् क्या, होइन भने भित्र लुकेर बसेर यहाँनिर दुनियाँ दाजुभाइले कुटै खाइरहेछ, मरिरहेछ। देखि देखि हाम्रो 4-5 वटा दाजुभाइलाई लागेर एकजना त मृतक पनि भइसक्यो। हामीलाई कति चित्त दुखिरहेछ। एउटा खट्ने एउटा जे भए पनि त एउटा यो हाम्रो चेली बेटी, एउटा छिमेकी पनि एउटा युवा नेता पनि हो। हामीलाई कति दुःखको कुरा। यता बालिकाको उता छँदैछ होइन, बालिका त छँदैछ भाइ, तर यहाँ अहिले अर्को पनि हुँदा यिनीहरूको मिटिङ कहिले सकिन्छ?
भनेपछि तपाईँहरूको भनाइ चाहिँ यहाँको मेयर सबै जनप्रतिनिधिहरू एक ठाउँमा आएर जनताको मागलाई सम्बोधन गर्नु पर्यो भन्ने कुरा हो।
मेरो माग भनेको मेयर सबै जनप्रतिनिधि एकचोटि आएर समर्थन गर्नु पर्यो। यो हामीले मास्क कसरी लिएर हिँडेछ, तिनीहरूलाई अगाडि ल्याएर हामी पछि पछि शान्तिपूर्वक र बलात्कारीलाई पनि गोली हानेर मार्ने र त्यो मण्डललाई पनि यही हो मेरो माग।
अहिलेसम्म जनप्रतिनिधिहरू आउनु भएको छ कि छैन यहाँ रोडमा?
अहिले छैन। मैले हिजो शारदा दिदी देखेको थिएँ, हाम्रो शारदा दिदी तल हस्पिटलमा हुनुहुन्थ्यो। म त बेलुकाखेरि बिरामी मात्र हेर्नु गएँ, यहीँ थिएँ म, यहीँ सिन्धुली रोडमा थिएँ। जाँदा शारदा दिदी हुनुहुन्थ्यो, उर्मिला कार्की हुनुहुन्थ्यो, पवित्र गौतम हुनुहुन्थ्यो, अनि रमा विष्ट हाम्रो नेत्रीहरू जिल्ला अथवा कुन कुनको, म पनि एउटा नेत्री नै भन्नु, तर अहिले म कुन ठाउँमा छु मलाई थाहा छैन, यिनै नेताहरूलाई थाहा छ। म यो 64 सालदेखि यिनीहरूलाई माला लाउँदा लाउँदा म अहिले 50 वर्षको उमेर भएँ, तर यत्रो घटना हुँदा यिनीहरू लुकेर बस्ने, लुकेर बस्ने, हामी मरेको मरे, तिनीहरू चाहिँ भित्र बसेर मिटिङ बसेर यति खाएर भुँडी फुटाएर बस्ने, दुनियाँ गर्ने। अनि
भित्रभित्र मिटिङ चाहिँ के को लागि रहेछ दिदी?
यो भित्रभित्र मिटिङ म पनि त्यति बुझ्दिनँ भाइ। म सोध्छु अरूसँग सोद्धा के भनेछन् भनेदेखि सिडिओ आउँदैछ अरे, सिडिओसँग वार्ता मिलाउँदैछ अरे, ज्यान त गयो नि, पैसै ठुलो हो, पैसा ठुलो होइन, बिचरा अर्काले बच्चा गुमाइरहेछ, यता त्यत्रो भाइ गुमिरहेको छ, त्यो पैसै ठुलो होइन क्या। यो सिडिओ सहित हाम्रो यो मेयर उपमेयर जति पनि 1 देखि 14 नम्बर वार्डका अध्यक्षहरू यहाँ हिँड्नु पर्यो। हाम्रो जुन मरिएको मृतकलाई कसरी हुन्छ उनीहरूले क्षतिपूर्ति दिलाउनु पर्यो र मण्डले र त्यो बलात्कारी छ नि, त्यसको नाम मलाई थाहा छैन, त्यसको पनि मण्डलले भनेको मैले सुनेको सही हो, त्यो हवलदार हो के हो मलाई थाहा भएन।
मण्डलले भन्ने चाहिँ को हो?
त्यो चोरको मैले हिजै फोटो हेरेको छु।
यो घटनामा उहाँको पनि संलग्नता हो।
ती घरभित्र भेटेको भनेर हिजो त्यहाँनिर त्यो भनिरहेको थियो, तर त्यसको परिचय पत्र पनि त्यही घरमा बियर सियर के के थियो र भेटेको भनेर यत्रो प्रमाण हुँदा हुँदै यिनीहरू चुपचाप यिनीहरू कानमा तेल हालेर बस्ने।
दुईजना वीरेन्द्र सिंह एसआई
अनि यिनीहरूलाई के गर्ने?
सब भित्रभित्र मिलाउनु खोजेको
भित्रभित्र मिलाउनु खोजेको होइन, मान्छेको ज्यान गइरहेको छ, यिनीहरू भित्रभित्र यता मिटिङ उता मिटिङ भनेर यिनीहरू चाहिँ दौडेको दौडे गर्ने, हामी ढुङ्गा खाइ खाइ गर्ने। जहिले पनि मेरो माग भनेको मण्डलले त्यो बलात्कारीलाई र त्यसलाई साथ दिने, हिजो हाम्रो सञ्जयलाई हानेछ नि गोली, त्यसलाई पनि सजाय हुनु पर्यो, फाँसीको सजाय हुनु पर्यो।
जबसम्म त्यो हुँदैन तबसम्म तपाईँहरूको आन्दोलन रोकिँदैन।
हुँदैन।
हुँदैन, हामी यत्तिकै रोडमा बस्छौँ, यत्तिकै रोडमा बस्छौँ जबसम्म हाम्रो अगाडि ल्याउँदैन।
गोली प्रहार गरेको छ। र म यहाँको डिएसपीले अब म भन्छु,
गोली हान्ने अधिकार छैन रे। तर भाइ म एउटा कुरा के भन्छु भने,
यहाँको डिएसपीले मलाई पनि 5वटा गोली किन हान्यो, त्यो पनि कारबाहीमा आउनुपर्छ।
त्यसलाई म त्यसको एउटा अङ्ग नै हामी काटेर फालिदिन्छौँ। त्यसको एउटा अङ्ग काटेर फालेर बल्ल हामीलाई शान्ति हुन्छ। हामीलाई गोली हान्नु अधिकार त छैन रे भनेर।